सरकारको एक स्थानीय तह एक औद्योगिक ग्राम बनाउने नीति अनुसार तनहुँको आँवुखैरेनी गाउँपालिकामा आँवुखैरेनी गाउँपालिका ग्राम सञ्चालन गरिएको छ। गाउँपालिकाले करिब 90 रोपनी क्षेत्रफलमा 2वटा टहरा निर्माण गरी औद्योगिक ग्राम सञ्चालनमा ल्याएसँगै अहिले स्थानीय महिलाहरूले रोजगारी पाएका छन्। स्थानीय स्रोत र साधन प्रयोग गरी उत्पादन गर्ने र गाउँमै रोजगारीको अवसर सिर्जना गरी आर्थिक सशक्तिकरणमा टेवा पुर्याउने उद्देश्यले सञ्चालन गरिएको औद्योगिक ग्राममा बाँस तथा फलामजन्य सामग्री उत्पादन गर्न थालिएको छ। औद्योगिक ग्रामको स्थापनासँगै महिलाहरू घरायसी कामबाट निस्केर उत्पादनशील काममा सक्रिय भएका छन्। टुथपिक र चपस्टिक बनाउने तालिम लिएर उद्योगमा काम गर्न थालेको स्थानीय गौरी गुरुङ र सपना गुरुङ बताउँछन्। उनीहरूले युट्युबमा राखिएका भिडियोहरू हेरेर सिप सिक्दै अहिले मुडा, नाङ्लो जस्ता बाँसजन्य सामग्री उत्पादन गर्न थालेका छन्। आफ्नै गाउँमा रोजगारी पाएपछि अहिले आम्दानीको स्रोत पनि बढेको उनीहरू बताउँछन्।
हाम्रो यिनीहरू चाहिँ 600को हो, यिनीहरू 600को, 300, 350, 500 हेरी हेरी छ सर। त्यही त फाइदा भन्दा नि ठिकै
अब छिटो छिटो बुन्न सके त फाइदै होला। अहिले हामी चाहिँ भर्खर भर्खर बुन्दै भएको भएर चाहिँ अलि
ठिकै भइरहेछ। अब यो सिन्का बनाउनलाई धेरै टाइम लाग्छ सर, अनि त्यही भएर यो मुडा नै बनाउने हो भने चाहिँ यो सिन्का बनाउने मेसिन चाहिँ भइदियो हुन्थ्यो। टाइम चाहिँ बढी टाइम भनेको यो बुन्न र मुडा यो सिन्का गराउन गाह्रो, टाइम लाग्ने धेरै।
सजिलो
यो बुट्टा हान्न यो उठाउन चाहिँ धेरै टाइम लाग्दैन।
बनाउने चाहिँ लिएको छ। अहिले यो चाहिँ फर्निचरहरू चाहिँ अर्डर आयो भने बनाउँछ, झुलुङ्गोहरू अनि त्यस्तोहरू चाहिँ बनाउँछ। अहिले चाहिँ अनि मिसिन बिग्रेको भएर अब टुथपिक चाहिँ बनाएन। चाहिँ यो टुथपिकको मिसिन बनिदिए चाहिँ हामीलाई अलिक सजिलो हुन्थ्यो।
गाउँपालिकाले औद्योगिक ग्राम निर्माण गरिदिएपछि स्थानीय महिलाहरूले सिपमूलक तालिम लिएर स्थानीय बजारको माग अनुसार बाँसजन्य विभिन्न सामग्रीहरू उत्पादन गरी राम्रो आम्दानी समेत लिन थालिसकेको, अहिले स्थानीयहरूको माग अनुसार मात्र बाँसजन्य सामग्री उत्पादन गरिएको हुँदा उत्पादित वस्तु गाउँपालिका बाहिरका अन्य बजारसम्म पुर्याउने व्यवस्था मिलाइदिएमा धेरैले रोजगारी पाउनुका साथै आम्दानी पनि बढ्ने सानु मायाले बताइन्।
यो नाङ्लो त भर्खरै थालेको, यो नानीहरूलाई बिचरा सिकाउँदा सिकाउँदा अहिले बल्ल जान्नु आएछ। उहाँहरूलाई चाहिँ भर्खरै सिकाएको छ। अस्ति नै पुसको अन्तिमबाट सिक्नु भएको नानीहरू 4जना, अझ अरू अरू गयो छ। उता हाम्रो नातिनी त जान्छ, हामी सानैदेखि गरिरहेको हो। यो नानी पनि भर्खरको सिरौती हो छ, 5जना सिरौती छ। झाडु नाङ्लो अलिकता बराबर सबै बराबर आइटम कुचोहरू बेच्नु पाए त आइटम राम्रो सजिलो हुन्छ क्या सर। अलि एउटा मात्रै त त्यो एउटा मात्रै हुन्छ। आइटम कुचो झाडु नाङ्लो मिलाएर बेच्नु पायो आइटम मिल्थ्यो सर।
स्थानीय महिला विशेष गरी पिछडिएका वर्गका महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले 2081 असारबाट औद्योगिक ग्राम सञ्चालनमा ल्याएको हो। स्थानीय जनशक्ति, सिप, स्रोत साधन, आधुनिक उपकरण प्रयोग गरी बजारको माग अनुसार बाँसबाट सोफा सेट, झुलुङ्गा, डाइनिङ सेट, मुडा, नाङ्लो लगायतका सामग्री र फलामजन्य व्यायाम सामग्री, ठेलागाडा, पिङ, कृषि औजार, डेस्क बेन्च लगायतका सामग्री पनि उत्पादन गर्ने गरिएको छ।
यो बाँसजन्य सामग्री उत्पादन गर्ने र अनि फलामजन्य सामग्रीहरू उत्पादन गर्ने भने फलामजन्यमा चाहिँ खास हाम्रो उद्देश्य चाहिँ कृषि औजारका नयाँ नयाँ सामग्रीहरू उत्पादन गर्ने हो। र बाँसजन्यमा चाहिँ यहाँ भएका महिलाहरू अलि पिछडिएका जातिहरूलाई चाहिँ उनीहरूको आर्थिक अवस्था चाहिँ उकास्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यहाँ स्थानीय लेभलमै पाइने बाँस प्रयोग गरेर बाँसको टुथपिकहरू उत्पादन गर्ने अनि बाँसबाट मुढाहरू बनाउने, कुचोहरू बनाउने, बाँसका फर्निचरहरू बनाउने उद्देश्यका साथ सुरु गरेका हौँ। र फलामजन्यमा चाहिँ कृषि औजारका सामग्रीहरू चाहिँ हामीले अहिले उत्पादन गरेर राखेका चाहिँ छैनौँ र माग अनुसार चाहिँ उत्पादन गरेर हामीले बजारमा पुर्याइसकिएको छ।
नवीनतम ज्ञान, सिप, सोच र सृजनशीलतामा प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिकाले उद्योग स्थापना गरेपछि बाँसजन्य सामग्री बनाउने काममा 12 जना र फलामजन्य सामग्री तयार गर्नेमा 4 जना पुरुषले रोजगारी पाएका छन्। सरकारको एक स्थानीय तह एक औद्योगिक ग्राम बनाउन नीति अनुसार सञ्चालनमा आएको तनहुँको आँवुखैरेनी गाउँपालिकाको औद्योगिक ग्राममा संघ, प्रदेश र पालिकाको सहकार्य रहेको छ।
उद्योगका हालसम्म संघ सरकारबाट 1 करोड 90 लाख रुपैयाँ, प्रदेश र पालिकाको साझेदारीमा 1 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। औद्योगिक ग्रामलाई दिगो र स्थायित्व दिनका लागि कम्पनी मोडलमा सञ्चालन गरी आगामी दिनमा 10वटा साना वा मझौला उद्योग थपेर स्थानीय स्तरमा 100 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य आँवुखैरेनी गाउँपालिकाले लिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।